तेस्रो आँखा यति के अरे स्ट्रङ छ कि त्यही पनि अहिले त झन् यो सामाजिक सञ्जालले गर्दाखेरि हजुरको सानो केही आयो भने सबै सेयर हुने, त्यसले चाहिँ के भने पोजिटिभ पनि अब नेगेटिभ पनि अब यो यति छिटो भाइरल भइदिन्छ कि त्यसले गर्दाखेरि यहाँहरूको चाहिँ भूमिका चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। समाजमा के भइरहेछ र समाजलाई चाहिँ बनाउन र कसैले गरेको कामलाई चाहिँ त्यसलाई पोजिटिभली अथवा नेगेटिभली अब दुवै हिसाबले चाहिँ प्रस्तुत गर्न सकिन्छ कि हजुर। त्यही हिसाबले चाहिँ अब यहाँहरूको चाहिँ मैले एउटा चाहिँ यस्तो यस्तो चलिरहेको छ वस्तुस्थिति यहाँहरूले चाहिँ भनिदिनु भयो होइन। यो लागु औषधको कुरादेखि लिएर अब सामाजिक विसङ्गतिको कुराहरू, विकृतिको कुराहरू त्यसरी यहाँहरूले चाहिँ के अरे भने बमोजिम चाहिँ यो अनुसार फेरि अब कार्ययोजना बनाएर अब यो चाहिँ यसलाई चाहिँ आगामी दिनमा यो कम्प्लेनहरू चाहिँ सुन्न नपर्ने गरी अथवा तपाईँहरूलाई पनि सकेसम्म पब्लिकले चाहिँ यहाँ यस्तो भइरहेछ भनेर तपाईँहरूलाई धेरै सुनाउँछ नि त, हजुरहरूलाई आफ्नो बाध्यता छ, धेरै सुनाइराख्छन् अनि त्यसपछि लेखिदिनु पर्ने पनि हुन्छ।
तिमीहरू पनि मिलाएको छौ कि भन्ने कुरा आउँछ।
हजुर, नलेखेपछि चाहिँ तपाईँहरू पनि भाग होला भन्ने हुन्छ। तर के भने मैले एकदम बाई हार्ट नै भन्छु, यो जति त्यस्तो कम्प्लेनहरू आयो भने जस्तो के अरे इलिगल कतै बाटोघाटोमा पैसा उठाएर त्यसको भाग खोज्ने अथवा लिने, होटेलहरूबाट चाहिँ के अरे कुनैलाई तर्साएर कसैबाट चाहिँ लिने, पैसा उठाउने, जुवा तास खेलाएर त्योबाट चाहिँ के अरे आर्थिक लाभ लिने, त्यसै गरेर अन्य अब लागु औषधको, त्यस्तै गरेर अन्यबाट यसरी चाहिँ के भने इलिगल काम गराएर इलिगल वेबाट पनि यसरी पैसा उठाउने भनेर म आएको होइन। म गर्दा पनि गर्दैन। मेरो कमजोरी के हुनसक्छ एउटा भने मेरो चाहिँ आँखा नपुग्न सक्छ, इन्टेलिजेन्सले मैले चाहिँ मेरो दह्रो इन्टेलिजेन्सले मैले थाहा नपाउन सक्छु। तर मान्छेले के भन्छ भने अब थाहा पाएको होला, तर पनि थाहा पाउँदा पाउँदै पनि आँखा चिम्लेर चाहिँ केही लाभ लिइरहेको होला भन्ने त्यो के अरे सोच्नु, त्यो चाहिँ शङ्का गर्नु स्वाभाविकै हो। त्यो म यहाँहरूलाई के भने भने कतैबाट त्यस्तो आयो भने कि भने यहाँहरूले मलाई चाहिँ डाइरेक्ट इन्फर्मेसन दिनुहोस्, म कहाँ हिट गर्ने म गर्छु होइन, कि भने यहाँहरूले चाहिँ यसलाई अति नै भयो, यसलाई चाहिँ अब उजागर गर्नै पर्छ, लेख्नै पर्छ अथवा प्रसारण गर्नै पर्छ भन्ने भयो भने पनि एकपटक चाहिँ हाम्रो बाइट लियो भने त्यो चाहिँ के अरे राम्रो कोअर्डिनेसन होला भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु। र अब ढुक्क चाहिँ यहाँहरू के भन्नुहोस् भनेदेखि मैले कतैबाट चाहिँ त्यसरी इलिगल वेबाट इलिगल काम गराएर एक पैसा कमाउनु भनेर आएको पनि होइन र म त्यो एक पैसा म केही गर्दा पनि गर्दैन। र तलकोले जस्तो मेरो नाममा कसैले जस्तो बाहिर बिचौलियाहरू त्यस्तो रहेछ तपाईँहरूलाई थाहा भयो भने प्लिज खबर चाहिँ पाउनु, मेरो मार्फतको कुनै कर्मचारी बाहिर चाहिँ मेरो नाममा अथवा अफिसको नाममा अथवा कसैले कहीँ कतै केही पैसा मागेको त्यस्तो चाहिँ थाहा पाउनु भयो भने पनि प्लिज मलाई चाहिँ एटलिस्ट खबर चाहिँ गरिदिनुहोस्। अनि तब पनि मैले केही गरेन भने अनि त्यसपछि मलाई पनि यो प्रहरीको इमेज यस्तो भएको कारण यही नै रहेछ, वीरबहादुर बुढा पनि यस्तै रहेछ भन्ने कुरा। अनि त्यसपछि चाहिँ तपाईँले जे गरे पनि हुन्छ। मैले चाहिँ यहाँहरूलाई अस्वेर गराउन चाहन्छु, म त्यसरी गर्ने भनेर आएको पनि होइन, गर्छन्, गर्थ्यो होला पहिला होइन, गरे पनि होला, तर कम्तीमा पनि मेरो प्रयास भएसम्म चाहिँ म आफू पनि गर्दैन, अरू कसैलाई पनि गर्ने चाहिँ। अब यस्तो इलिगल पैसा उठाएको कुराहरू चाहिँ मैले वसुन्धराले मलाई भनेको थियो, अब नगरपालिका कि कसले चाहिँ यहाँ पुल लिएर चाहिँ उठाउँथ्यो भनेको यताबाट छिर्ने गाडीहरू चाहिँ उठाउँथ्यो। अब त्यो चाहिँ हाइवेमा कतै पनि अब चाहिँ के अरे नेपाल सरकारले नै त्यो त हटाएको हो नि, त्यो ब्यान गरेको हो नि, कहीँ पनि त्यो कुनै किसिमको ट्याक्स अथवा कुनै केही नाममा चाहिँ पैसा नउठाउने भनेर त्यो भए हुनाले चाहिँ हामीले चाहिँ हटायौँ। त्यो चाहिँ नगरपालिकाले उठाउने कति 4 लाख कि कतिमा चाहिँ ठेक्का लिएको के के भनेर भन्दै थियो, यहाँलाई पनि जानकारी होला। तर त्योभन्दा बाहेक अहिले फेरि अर्को कुरा आयो, यो चाहिँ के अरे कहाँ कहाँ पैसा उठाइरहेको, त्यो कहाँ के प्रयोजनको लागि रहेछ, त्यो चाहिँ म फेरि सिइओ साहबसँग सल्लाह गरेर अरू कोही छ भने स्टेक होल्डरसँग पनि सल्लाह गरेर यसलाई हामी चाहिँ फेरि रोक्ने काम गर्छौँ। यो गाँजा सान्जाको यो कुरा छ, जस्तो अब यहाँ चाहिँ अब जस्तो गुन्डागर्दीको कुरा पनि त्यति देखेन होइन, जस्तो गुन्डागर्दी नियन्त्रणको कुरा, यो लागु औषध नियन्त्रणको कुराहरू, त्यस्तै गरेर यो जुवा तासको चाहिँ नियन्त्रणको कुराहरू, यो सामाजिक विकृति निम्त्याउने खालको यो छ, यसमा चाहिँ हामी स्ट्रिक्टली म जान्छु र यसमा चाहिँ साथ सहयोग चाहिँ यहाँहरूको चाहिँ लिनु पऱ्यो सहयोग चाहिँ। र केही बदमासी केही भएको छ भने पनि अब त्यही अनुसार चाहिँ गर्नु पऱ्यो, यहाँहरूले सुझाव दिनु पऱ्यो, यहाँहरूले गल्ती औँल्याइदिनु पऱ्यो। यहाँहरू चाहिँ अब मैले चाहिँ के आशा गरेको छु भने म कति दिन बस्छु यहाँहरूसँग, म चाहिँ सल्लाह सरकार पऱ्यो प्लस त्यति।
पब्लिक।
चाहिँ ऊ त के अरे समाज पनि हुनु पऱ्यो, हजुरहरू जस्तो मान्छे त हुनु पऱ्यो किन?
हामीले त्यत्तिकै लेख्ने कुरा त भएन, त्यो पब्लिकको गर्दाखेरि किन यस्तो हुन्छ भन्ने कुरा होइन।
तर के भने तर कतिखेर चाहिँ त्यो कुरा जस्तो अघि आएको कुरा चाहिँ भयो नि, एउटामा छापा हान्यो तर के भने अर्कोमा चाहिँ छापा हान्दाखेरि त्यहाँबाट लाइन लिइरहेको छ।
एकदम एकदम।
फेरि त्यही इन्फर्मेसन चाहिँ के अरे दिनुहोस्, फेरि त्यहाँ चाहिँ छापा हान्न गएन भने त्यसपछि त्यो चाहिँ सदर ठहरिने भयो। तर फेरि गएर त्यहाँ पनि छापा हान्यो भनेपछि चाहिँ म्याक्सिमम् चाहिँ युटिलाइजेसन गरेर कसरी बेस्ट रिजल्ट आउँछ भने त्यसरी नै काम गर्ने हो। अब हामीले चाहिँ अब चाहेर पनि अब धौलागिरीमा चाहिँ अब इन्सपेक्टरको दरबन्दी राखेर चाहिँ अहिले राख्नु भन्ने त हुँदैन। अब यो रिपोर्टिङ चाहिँ हुन्छ जस्तो तपाईँहरूको सुझाव, यो त फिल गरेको कुरा हो, यो चाहिँ कुरा उठिरहेछ, माग पनि भइरहेछ। यो कुनै कुनै उसमा चाहिँ छैन, जस्तो गाउँपालिकाको केन्द्र भएको ठाउँमा अर्को ठाउँमा छ, पहिला जस्तो केन्द्रमा सारेको थियो, किनकि जहाँ केन्द्र छ त्यही नै हुनुपर्ने हो नि त, त्यहीँ सुरक्षा चाहिन्छ, सरकारी निकायहरू त्यहीँ हुन्छ, केन्द्रका सबै त्यो के अरे निकायहरू सबै त्यहीँ हुन्छ। त्यो हुनाले त्यो पनि कुरा भएको छ। अब स्रोत साधनको कुरा त अब त्यही नै हो, तपाईँहरूलाई त के भनिराख्ने होइन, सधैँ हामीलाई चाहिँ मान्छे नपुगेको र स्रोत साधन नपुगेको, गाडी नभएको यो कुराहरू सधैँ आइरहेको छ। म तपाईँहरूसँग चाहिँ सेयर गरेर गर्नु परेन, त्यो त भनिराख्ने कुराहरू हो। अब अर्को यो जुन यो केही सीमित मान्छेसँग चाहिँ बस्नुको भन्ने कुरा छ, जस्तो हामी त के भने जस्तो तपाईँ आइराख्नु भयो भने प्रत्येक दिन तपाईँहरूसँगै बस्नु। मैले चाहिँ गेटमा चाहिँ फलानु सरलाई चाहिँ हिजो आउनु भएको थियो, आज चाहिँ नआउन दिनुहोस् है भनेर चाहिँ म भन्दिनँ। तपाईँ 100चोटि आउनु भने 100चोटि त भेट्छु। तर के भने कुन मान्छे चाहिँ के इन्टेन्सनले आउँछ त्यो इन्टेन्सनलाई चाहिँ रिड गर्ने र त्यो त हामीले हो नि त अधिकार, जस्तो मैले हो नि त। पहिला के भएको थियो अथवा यो भएको छ भनेर त्यसरी अब माइन्ड मेकअप गर्दाखेरि पनि हुँदैन। माइन्ड मेकअप जसरी जस्तै त्यही एउटै कुरालाई पनि जसरी सोच्यो त्यो त्यस्तै नै भइदिन्छ कि होइन। त्यो हुनाले तपाईँले के भने एउटा मान्छे चाहिँ डिएस साहबलाई भेट्न आयो र यो मान्छे चाहिँ बालुवा खानेको हो, यो चाहिँ के अरे डिएस साहबसँग लाइन मिलाउन र अहिले घुसको कुरा गर्न आयो भनेर त्यो एकैचोटि सिधै माइन्ड मेकअप हान्नु भएन नि त। र बालुवा खाने चाहिँ क्लियर भन्दाखेरि चाहिँ अहिलेसम्म भेट्न आएको भनेको चाहिँ this is the first मान्छे, यो चाहिँ महेश श्रेष्ठ भन्ने चाहिँ मलाई उहीँबाटै फोन गरेको थियो। मैले योभन्दा अगाडि चाहिँ जनार्दन जीसी डिएस साहबलाई मैले फोन गरेँ, महेश श्रेष्ठ चाहिँ को हो भनेको, त्यो चाहिँ ब्याडमिन्टन खेल्ने हो, त्यही होटलको चाहिँ जिल्ला अध्यक्ष चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ हेलो हाईमा चाहिँ ठिक हो भने, हेलो हाई गर्नलाई त उहाँ नजिकै हुनुहुन्छ, आउनुहुन्छ भने हेलो हाई पनि गर्छु, जो आए पनि गर्छौँ।
हेलो। हेलो
तर के भने त्यो भन्दैमा र मैले भने हिजोदेखि आजसम्म मैले फर्स्ट मान्छे चाहिँ भेटेको उहाँ हो, तर अहिलेसम्म चाहिँ बालुवा खाने र त्यस्तो चाहिँ भेटाएन।
ए हजुर।
तर तपाईँहरूको पनि के दायित्व हुन्छ भनेपछि जस्तो होटेलबाट चाहिँ दुईवटा होटेलमा चाहिँ छापा हान्यो भने बाँकी होटल पैसा उठाएको छ भने तपाईँहरू पनि रिसर्च गर्नुहोस्, तपाईँहरू त्यहाँ तपाईँहरूले नि हेर्नुहोस् कि अनुसन्धान गर्नुहोस् न त। तर हचुवाको भरमा चाहिँ त्यसरी भनिदिँदाखेरि मैले त्यो हजुरहरूलाई रिक्वेस्ट गर्न खोजेको, आजको चाहिँ मैले यसो चाहिँ परिचय गरौँ र यसो भेटघाट गरौँ भन्ने कारण पनि त्यही हो।
चाहिँ खाता राखेको छ, खातामा हुन्छ नि।
पहिलो कुरा चाहिँ जो मान्छे मुछिएको छ, जो मान्छे आरोपित हो,
हुन्छ, खातामा पैसा हुन्छ
त्यसको पनि भन्छ नि हजुरको
चेक गरेर भेरिफिकेसन हुन्छ।
के हो त भनेर उसको पनि बाइट नलिएर चाहिँ एकोहोरो चाहिँ त्यो हिसाबले चाहिँ जानु भएन, उसको पनि क्लियरिफिकेसन त लिनु पऱ्यो नि त।
सरकारले गरिदिनुपर्छ।
तपाईँलाई यो भनिरहेको छ।